You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। विभिन्न परियोजना अगाडि बढाउन आग्रह। सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने माधव कुमार नेपाल। जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने। अब समाचार विस्तारमा। नेकपा एमाले बेल्ट एन्ड रोड अवधारणासँग जोडिएका सडक, रेल, सिँचाइ, शिक्षा र स्वास्थ्यका परियोजनालाई अगाडि बढाउन चीन सरकारसँग आग्रह गरेको छ। आइतबार चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यी र नेकपा एमालेका अध्यक्ष केपी ओली बीचको भेटवार्ताका क्रममा विभिन्न परियोजना अघि बढाउन आग्रह गरिएको एमाले नेता राजन भट्टराईले जानकारी दिनुभयो। भेटवार्ताका क्रममा कोरोनाका कारण प्रभावित भएका चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनका क्रममा रहेका नेपाली विद्यार्थीलाई सहज रूपमा फर्कने वातावरण बनाइदिन आग्रह गरिएको उहाँले बताउनुभयो। तातोपानी र रसुवागढी नाकाको नियमित सञ्चालनका लागि एमाले चिनिया विदेश मन्त्री वाङलाई आग्रह गरेको र एमाले गरेको आग्रहलाई विदेश मन्त्री वाङले सकारात्मक रूपमा लिँदै नेपालको विकास र समृद्धिका लागि सहयोग गर्न आफूहरू तयार रहेको बताउनु भएको भट्टराईले जानकारी दिनुभयो।
विदेश मन्त्री, उपप्रधानमन्त्री तथा विदेश मन्त्रीले अहिले शिष्टाचार भेट गर्नुभयो र भेटका क्रममा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफल भए र नेपाल र चीन दुईटा मुलुक अत्यन्त नजिकको छिमेकी, अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेका मित्र मुलुक, नेपालको विकासको साझेदार मुलुक चीन र धेरै किसिमका सहयोगहरू हामी आपसमा गरिरहेका छौँ। हाम्रो डिप्लोमेटिक सम्बन्ध नहुँदाखेरि समेत परम्परागत रूपमा हाम्रो आवत जावत, भाषा, धर्म, हाम्रो उत्तरी भेग र उहाँहरूको चीनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण, उच्चस्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँहरूलाई स्वागत गर्नुभयो। त्यस पछाडि द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए। त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा, यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ, त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन्। खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ, यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ, तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। त्यसपछि अर्को एउटा विषय, यो हुम्लाभन्दा पारी करिब 500 जना नेपालीहरू, हामीलाई त्यो सूचना आएको छ, यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालयन मल्टिडाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भन्ने छ, त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण फलदायी रह्यो भन्ने हामीले विश्वास।
त्यस्तै आइतबार नै चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यीसँगको भेटमा नेपाल कम्युनिस्ट पार्टीले पनि बेल्ट एन्ड रोड अवधारणा अन्तर्गत अगाडि बढाउन लागि भौतिक पूर्वाधारसँग जोडिएका परियोजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन अनुरोध गरेको छ। नेपालको आर्थिक र सामाजिक विकासका लागि महत्त्वपूर्ण मानिएका ती आयोजना समयमा अगाडि बढ्दा त्यसले सकारात्मक प्रभाव पर्ने भन्दै त्यसका लागि पहल गरिदिन चिनिया विदेश मन्त्री वाङ यी मार्फत चीन सरकारलाई आग्रह गरेको माओवादी नेता शक्ति बस्नेतले जानकारी दिनुभयो।
कुरा हाम्रो तर्फबाट, नेपालको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बिचको ऐतिहासिक सम्बन्धहरूको बारेमा, दुई पार्टी बिचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी बीआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देश बिचको पुरानो र ऐतिहासिक सम्बन्धको, दुई पार्टी बिचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी, चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो। त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको, राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो। हाम्रो तर्फबाट वान चाइना पोलिसी र नेपालको भूमि चीन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग हुन नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यावहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो।
सो अवसरमा नेपाल चीन सम्बन्धमा विविध आयामका बारेमा कुराकानी भएको थियो। माओवादी अध्यक्ष प्रचण्डले दुई देशबीचको मैत्री सम्बन्धका बारेमा चर्चा गर्दै नेपालको भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। कोरोनाका कारण नाका सहज नहुँदा व्यापार घाटा थप चुलिएको सन्दर्भमा आवश्यक नीतिगत एवं प्राविधिक रूपमा देखिएका समस्या समाधान गर्न आग्रह गरिएको नेता बस्नेतले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघिको एमाले सरकारले विकासको झुटा प्रचार गरेको भन्दै एमाले सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले एमाले अध्यक्ष केपी ओलीले पानी जहाज, रेलमार्ग लगायतका विकासका काम कागजमै सीमित भएको तर्क गर्नुभयो। अध्यक्ष नेपालले ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको आरोप लगाउनुभयो। आफूहरूले एमालेलाई अहिलेको अवस्थामा ल्याए पनि व्यक्तिवाद हाबी हुन पुगेका कारण समाजवादको नयाँ क्रान्तिको यात्रामा अघि बढिएको उहाँको भनाइ छ। कार्यक्रममा अध्यक्ष नेपालले ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा बङ्कर बनाएको उल्लेख गर्नुभयो।
उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुन्नु, बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानीहरू भए भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो। चुनाव गराउने, ठटाउने, जम्मै सेटिङ मिलेकै छ, निर्वाचन आयोगले घोषणा गर्ने, अहिले त सब चलेको थियो। अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ।
अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दन्दनाएर 2/3 भन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु, त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतमा उल्टाइदिन्छु, अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुर्याउनु सम्पत्ति शुद्धिकरण लगाइदिन्छु, त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु, व्यापारी छन् भने त्यहीँ सकियो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खतम पारिदिन्छु आदि इत्यादि। साइबर स्याल छँदै बनाएकै छ, साइबर स्यालले तथा नामको प्रचार गरेर अनि त्यसपछि हो कि हो, हो कि हो, हो कि हो भनेको भनेकै गरेपछि हैरान। यस्तो खालको राज्य सञ्चालन गरेर मुलुकमा समाजवाद ल्याउने उद्देश्यतिर होइन, समाजको परिवर्तन रूपान्तरण गर्नका लागि होइन, जनताका पीडा वेदना र समस्याहरू कसरी सम्बोधन गर्ने कुरा होइन, गरिबी अभाव र बेरोजगारीबाट पीडितहरूको निम्ति कस्तो किसिमको भाइबल नीतिहरू, उपयुक्त नीतिहरू हामीले लिनुपर्ने भन्ने कुरा होइन, हामीसँग भएको राजस्वको समुचित उपयोग कसरी गर्ने, कामको प्राथमिकता क्रम कसरी तय गर्ने र कसरी कुनै पनि परियोजनाको छनौट गर्दाखेरि दीर्घकालीन सोच राखेर र त्यसपछि कस्ट र बेनिफिटलाई विचार गरेर त्यसले पार्न सक्ने इम्प्याक्टलाई पनि ध्यानमा राखेर अनि योजनाको छनौट गर्ने कुरामा पनि होइन, हावादारी कुरा गरेर ठुल्ठुला गफहरू हाँकेर कहिले पानी जहाजको कुरा गरिरहेछ, कहिले ग्यासको कुरा गरिरहेछ, कहिले म्याग्दी जाने टिकट अहिले नै किनिहाल्नुहोस्, अब रेलवे चल्छ म्याग्दीसम्म पुग्नलाई भनेपछि त्यो पनि भनेर, किनभने नयाँ कुरा भनेपछि मान्छे त्यहाँ जान्छ भनेपछि ठ्याक्क उनले गोएबल्स शैलीको प्रयोग गरेर कुप्रचारहरू अनि त्यसपछि कसरी त्यो प्रचारमा म हाइलाइट हुन सक्दछु भन्ने कुरा ठानेर अनि त्यस्तै।
अध्यक्ष नेपालले पार्टी संगठनप्रति मानिसहरूको आकर्षण भइरहेको दावी गर्दै पार्टीको सकारात्मक पक्षको प्रचार गर्न आग्रह गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा तिमल्सिनाले जनताप्रतिको उत्तरदायित्वलाई बुझेर जनप्रतिनिधिले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहमा दोहोरिन चाहनेले पनि आफूले देश र जनता तथा समाजका लागि गरेको काम स्वमूल्याङ्कन गर्नुपर्ने धारणा राख्नुभयो। देश बनाउने काम प्रत्येक नागरिकको पनि रहेको भन्दै नागरिकलाई देशप्रति उत्तरदायी बनाउने काम जनप्रतिनिधिकै रहेको उहाँले बताउनुभयो। तिमल्सिनाले भ्रमपूर्ण कुराबाट सचेत रहेर विवेकपूर्ण तरिकाले जनप्रतिनिधिको छनौट गर्नुपर्ने उल्लेख गर्नुभयो।
एकपटक मैले अहिले अनुभव गरेँ, तर मैले गर्ने काम बाँकी रहे। म यो समाजलाई, मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? न त के अर्थ हुन्छ दोहोरिएर? हिजो एउटाले राणाको नाममा, एउटाले पञ्चायतको नाममा, निरङ्कुशताको नाममा, एउटाले बहुदलको नाममा खाएको थियो, अर्कै खाने हो भने के अर्थ हुँदैन आम नागरिक र देशको लागि। आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ, उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने भनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि होइन? प्रत्येकको कुरामा गर्दैछु। हामी के भन्छौँ, अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरी आएछ, 5 बज्यो, 5 के को लागि मात्रै 6 किन बज्दा त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ, आजको फाइल सकेर जाउँ भन्नु हुँदैन। देश बनाउने जिम्मा राजनीति गरेर भाषण गऱ्यो भने त्यसको मात्रै हुन्छ, प्रत्येक नागरिकको हुन्छ। यसमा त्यो बनाउने कि नबनाउने? अब सत्ता परिवर्तन भइरहेको हुन्छ, आम नागरिकलाई भारी बोक्नेलाई गिटी कुट्नेले सत्ता परिवर्तनमा चासो राखोस्। त्यो चासो के को लागि भन्दा मैले भोट हालेको पार्टी, मैले चिनेको मान्छे आओस् भन्ने होइन, मेरो गिटी कुट्ने जीवनमा परिवर्तन के हुन थाल्यो, अब यसले हुन्छ भन्ने एहसास हुने गरिकन ल्याउन हामी।
ए के मतलब ती कुर्सीको लागि आउँछन् जान्छन् भनेपछि अनि हामी जस्ता पदमा भएकाले गर्व गर्ने ठाउँ रहन्छ। यसकारण किन बन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले एकदम सर्वसाधारणलाई पनि त्यो दिशातिर ठिकै हो, आम नागरिक जस्तो छ जनप्रतिनिधित्वभन्दा एकदम फरक ढङ्गको आउँदैन। हामी कहिलेकाहीँ भन्छौँ नि नेपालका नेताहरू एकदम विकसित मुलुकको या त युरोप अमेरिका होला या चिन होला या भारतको जस्तो ठ्याक्क त्यस्तो भइदियोस्, त्यो नेता त्यस्तो हुन जनता पनि त्यस्तै हुनुपर्छ, अनि पो छान्छ त। नत्र एकछिन झुटमुट बोल्छ, एकछिन चमक धमक गर्छ, भोट दिन्छ, जिताइदिन्छ, अनि कहाँबाट राम्रो हुन्छ? चुन्ने बेलामा बेठिक चुन्छौँ, भ्रमपूर्ण कुराबाट चुन्छौँ, विश्लेषण गर्दैनौँ, अनि राम्रो होस् भनेर कहीँबाट पाउँछौँ। त्यसकारण हामीले विवेक पुर्याएर छान्नुपर्छ भन्ने कुरा फेरि सिकाउने त हामीले नै हो नि राजनीति गर्नेले, तर सिकाउने हामीले नै त्यो गर्नुपर्ने हुन्छ। यसकारण यो हिसाबले जान सकौँ र यो हिसाबले जिम्मेवारी लिने कुरामा लाग्दा अब यहाँलाई 5 वर्ष अहिले के लागेको छ, 5 वर्ष पुगिसक्यो। यसो हेर्दा 5 वर्ष त गइसकेछ, 5 वर्ष त के गर्ने, यसो के गरौँला भनेको त कति छिटो गयो। समय आफ्नै रफ्तारमा, त्यो ढिलो पनि होइन छिटो पनि होइन, नियमित प्रक्रियामा एउटा जान्छ। यो सिङ्गो जलवायु परिवर्तन अरू धेरै कुराले धेरै अरू चिज ल्याएको, तर समय घुम्ने चक्रलाई केही परिवर्तन ल्याएको छैन। त्यसलाई हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। यो कार्यक्रम चल्ने भनेपछि कतिमा चल्नु पर्यो, समापन भनेपछि कतिमा हुनु पर्यो।
कार्यक्रममा गाउँ सभा, नगर सभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले शिष्टाचार भेट गर्नुभएको छ। शीतल निवासमा भएको भेटवार्तामा नेपाल चीन मैत्रीबारे कुराकानी भएको थियो। ऐतिहासिक कालदेखिको नेपाल र चीन बीचको असल सम्बन्ध यस प्रकारका उच्च स्तरका भ्रमणले बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन मद्दत पुग्ने विश्वास राष्ट्रपतिले व्यक्त गर्नुभएको थियो। साथै उहाँले नेपालको सामाजिक आर्थिक विकासमा चीनले निरन्तर सहयोग गर्दै आएकामा हार्दिक कृतज्ञता व्यक्त गर्नुभयो। आफ्नो प्रतिनिधि मण्डलका उच्च अधिकारीहरूसहित राष्ट्रपति भवन शीतल निवास पुग्नुभएका चिनिया विशिष्ट पाहुनालाई राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरूले स्वागत गरेका थिए। नेपालमा थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3780 PCR परीक्षणका क्रममा 15 जना र 1442 एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 215 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1558 सक्रिय संक्रमित आइसोलेसनमा छन्। 16औं धर्मश्री तथा प्रथम पुरुष फिजिक्स र प्रथम महिला फिजिक्स राष्ट्रव्यापी खुल्ला शारीरिक सुगठन प्रतियोगिता वैशाख तेस्रोमा आयोजना हुने भएको छ। नेपाल व्यायाम मन्दिरले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै वैशाख 23 र 24 गते आयोजना हुने जानकारी दिएको हो। प्रतियोगिताको प्री जजिङ राउन्ड वैशाख 23मा हुनेछ। फाइनल चरण वैशाख 24मा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 400 खेलाडीले विभिन्न 7 तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्, जसमा 55, 60, 65, 70, 75, 80 र 80 भन्दा माथिका तौल समूह हुनेछ। धर्मश्री विजेताले 10 लाख, उपविजेताले 5 लाख र तेस्रोले 2 लाख पुरस्कार पाउँदा चौथौले 1,50,000, पाँचौले 1 लाख, छैठौंले 90,000 र सातौं हुनेले 80,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक तौल समूहका उपविजेताले 40,000 र तेस्रो हुनेले 25,000 पाउनेछ। त्यस्तै प्रथम महिला फिजिक्स तर्फको विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 प्राप्त गर्ने व्यायाम मन्दिरले जनाएको छ। नेसनल किक बक्सिङ एसोसिएसन नेपालको आयोजनामा चैत्र 20 देखि 24 गतेसम्म काठमाडौँमा मंगला देवी स्मृति राष्ट्रिय किक बक्सिङ प्रतियोगिता हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै किक बक्सिङ एसोसिएसनले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ दशरथ रङ्गशालाको कभर्ड हलमा प्रतियोगिता गर्न लागेको जानकारी दिएको। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 200 खेलाडीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा फुल कन्ट्याक्ट महिला पुरुष, स्कोरिङ फाइट महिला पुरुष तथा लाइट कन्ट्याक्ट महिला पुरुषमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका लागि निरीक्षण गर्न अन्तर्राष्ट्रियका पदाधिकारीहरू नेपाल आउने बताइएको छ। प्रतियोगिता सञ्चालन गर्न 10,50,000 बढी खर्च लाग्ने आयोजकले जनाएको छ।
लागि खेलकुद भन्ने मूल मन्त्रका साथ आत्मसात गर्दै नेसनल किक बक्सिङ एसियन नेपालद्वारा यही मिति 2000 चैत्र 20 देखि 24 गतेसम्म दशरथ रङ्गशाला कभर हल त्रिपुरेश्वर आयोजना हुन गएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। किकबक्सिङ नेपालीहरूको स्वभाव र चाहनाको माटो सुहाउँदो खेल भएकोले यसप्रति युवाहरूको भविष्य र आकर्षण बढ्दो छ। तसर्थ यस खेलको विकास र विस्तार गर्न प्रोत्साहन दिन र अन्तर्राष्ट्रिय नियमसँग परिचित गराउने उद्देश्यले यस प्रतियोगिताको आयोजना गरेका छौँ। यस प्रतियोगिताले देशको विभिन्न कुना काप्चामा छरिएर रहेका प्रतिभावान खेलाडीहरूको प्रतिभालाई प्रपुष्टन गराउन अवसर प्रदान गरिने विश्वास राख्दछौँ। यस्ता गतिविधि एवं प्रतियोगिताहरू सफलतापूर्वक सञ्चालन गर्न यहाँहरूबाट प्राप्त आर्थिक एवं भौतिक सहयोगका कारणले नै हामी अगाडि बढ्न सफल भएका छौँ। अत यस पटक पनि हामी हातेमालो गरी कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नका निम्ति तपाईँहरूको मिडियाबाट प्रचार प्रसार गरी हौसला र प्रेरणा प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। प्रतियोगिता सञ्चालन मिति 2000 फाल्गुन 20 गतेदेखि 24 गतेसम्म 4 दिन, स्थान राष्ट्रिय खेलकुद परिसर कभर हल त्रिपुरेश्वर। सहभागी नेपाल अधिराज्यका 7वटा प्रदेश र चैत हुनु पर्ने, सरी, त्यस्तै प्रदेश 7 प्रदेश र 3 विभागीय टिमहरूलाई पनि हामीले पत्राचार गरेका छौँ। एउटा कृपया त्यो एउटा हाम्रो फाल्गुनको चैत गर्दा अनि फुल कन्ट्याक्ट K1 र लो किक भनेर हामीले K1 र लो किक पनि अहिले विधामा अघि भन्नुभएको जस्तो छापेका छौँ, थपेका छौँ। त्यसमा 51 केजी, 54 केजी, 57, 60, 63, 66, 69, 73 भन्दा माथि खुल्ला तौलसम्म राखेका छौँ। महिलामा फुल कन्ट्याक्ट 45, 51, 54, 57 खुल्ला। महिलाहरूको हामीले अहिले आकलनमा चाहिँ कम भएको हुनाले चाहिँ हामीले 57 केजीसम्म मात्र खुल्ला राखेका छौँ। स्कोरिङ फाइट पनि 47, 52, 57, 63, 70 केजी र खुल्ला तौल समूह र त्यस्तै गरी महिलामा पनि सोही तौल 63सम्म राखिएको छ। र लाइट कन्ट्याक्ट पुरुषमा 51, 54, 56, 60 केजी, 63 गरी खुल्ला तौल समूह। लाइट कन्ट्याक्ट महिलामा 45, 48, 51, 54, 56, 60 केजी र खुल्ला तौल समूह। प्रत्येक तौल समूहमा दुई दुईजना खेलाडी सहभागी प्रदेशबाट र टिमबाट, विभागीय टिमबाट दुई दुईजना खेलाडी। यो प्रतियोगिता अन्तर्राष्ट्रिय वर्ल्ड एसोसिएसन अफ किकबक्सिङ अर्गनाइजेसनको नियममा खेलाइनेछ।
नेप्से परिसूचक 41.43 अङ्क घटेर 2572.23 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 9.55 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.66 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.5 अङ्क घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकम भने बढेको छ। यस दिन 232 स्टकको 62,164 पटकको कारोबारमा 4 अर्ब 98 करोड 95 लाख 14 हजार रुपियाँ बराबरको 89,23,000 किता सेयर खरिद बिक्री भएको छ। साताको पहिलो दिन सुन चाँदीको भाव स्थिर रहेको छ। छापाला सुन प्रति तोला 1,00,900 रुपियाँ कायम रहेको छ। यस दिन तेजाबी सुन 1,00,400 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि स्थिर रहेर प्रति तोला 1,400 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विभिन्न परियोजना अगाडि बढाउन आग्रह। सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने माधव कुमार नेपाल। जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.